अतिथिज्यूहरू, शिक्षक शिक्षिका, अभिभावकज्यूहरू, शुभचिन्तक मेरा प्यारा मित्रहरू, कक्षा 6 मा अध्ययनरत म सम्झना सिंह तपाईहरूको सामु हाम्रो गाउँ गरिमाया नगरपालिकाको संक्षिप्त परिचय वाचन गर्ने अनुमति माग्दछु। कागेश्वरी मनोहरा नगरपालिकाको संक्षिप्त परिचय। नेपालको केन्द्रीय राजधानी काठमाडौँ जिल्लाको उत्तर पूर्वमा यस अवस्थित कागेश्वरी मनोहरा नगरपालिकाको विक्रम सम्वत 2071 माघ 16 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयद्वारा साबिक गोठाटार, मुलपानी, दाक्षी, भद्रवास, आलापोट र गागलफेदीहरूलाई मिलाएर गठन गरिएको थियो। यस नगरपालिकाको नामाकरण साबिक नगरपालिका वार्ड नम्बर 1 मा अवस्थित ऐतिहासिक धार्मिक स्थल कागेश्वरी मनोहरा महादेवको मन्दिर र मनोहरा नदीको नामले कागेश्वरी मनोहरा रहन गएको थियो। पूर्वतर्फ मनोहरा नदी, पश्चिमतर्फ बागमती नदी, दक्षिणमा महानगरपालिका वार्ड नम्बर 33 र उत्तरमा शिवपुरी वन्यजन्तु आरक्षण क्षेत्र रहेको छ। विक्रम सम्वत 2073 फागुन 22 गते नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार हाल यस कागेश्वरी मनोहरा नगरपालिकाको 9वटा वडाहरू छन्। यस नगरपालिकाको मेयर श्री कृष्णहरि थापा र उपमेयरमा श्री बिन्दु सिमखडा रहनु भएको छ भने 9 हाम्रा दिव्यश्री एकाडेमीका वडा नम्बर 5 मा पर्दछ। यस वडाको वडा अध्यक्ष श्री राजाराम पुडासैनी हुनुहुन्छ भने सदस्यहरूमा श्री बबिता दाहाल कुइकेल, श्री गोमा रोका विसुन्थे, श्री रामेश्वर घिमिरे, श्री मधु घोरासैनी हुनुहुन्छ। कागेश्वरी मनोहरा नगरपालिकाको अन्तर्गत शिक्षा विभाग श्री गोविन्द प्रसाद शर्मा पौडेल हुनुहुन्छ भने हाम्रो श्री एकाडेमीको रूपमा श्री शिक्षा प्रतिनिधिको रूपमा यो नगरपालिका काठमाडौँ उपत्यका भएको क्षेत्र हो। यहाँ आलु, गोलभेडा, मौसम तथा बेमौसमी तरकारी, धान, गहुँ इत्यादिको उत्पादन हुन्छ। Thank you.